हेलो हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। म त एउटा प्रवचन हेर्दै थिएँ। प्रवचन हेर्दाखेरि बुवा आमा भनेको भगवान, भगवान पूजा गर्नुपर्छ, बाबुआमा भनेको एकदम राम्रो हुन्छ बाबुआमा पूजा गर्नु भनेर। म त मेरी आमालाई मात्रै पूजा गर्छु, बाबुलाई त पूजा गर्दिनँ म त। किन किन मेरो आमालाई पूजा गर्छु, मेरो आमा भगवान हो, भगवान मेरी आमालाई म बिहान बिहान बेलुका बत्ती बाल्छु, यसो साँझबत्तीहरू बाल्छु, यसो धुपबाती गर्छु र मेरी आमालाई ठुली गर्छु बिहान हैन। म मेरी आमालाई केही गर्न नसकौँला, सकेको छुइनँ होला, तर मैले सक्ने चाहिँ गरेको छु। बुवालाई त मैले सम्झिन नि मन लाग्दैन मलाई बुवालाई त। खोइ बुवालाई पूजा गर्ने अधिकारै बुवाले पनि दिनु भएन होला सायद। छोरी भनेर मलाई यति साह्रो गर्नुभयो, तर मान्छेले छोरी भनेको त घरको लक्षण हो, छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ, छोरा पनि घरको उयो हो, छोरी पनि लक्ष्मी हो भनेर भन्नुहुन्छ प्रवचन भन्दाखेरि पनि। तर त्यहाँनेरि यसो उसो आउँछ, छोरीकै कुरो आउँछ, तर त्यो छोरीलाई किन त्यो घरको लक्षणी होइन, मलाई त अलक्षिणी माने त मेरो बुवाले, मलाई त लक्ष्मी नै मानेनन्। त्यो चाहिँ किन होला? म अझै पनि भगवान्लाई भेटेँ भने दुई चारवटा प्रश्न सोध्न मन लागेको छ। भगवान्, मैले प्रवचन हेरेर आज मेरो धेरै मन उयो भयो क्या, दुखी भयो क्या। मैले बाबुआमा भनेर पूजा गर्नुपर्छ भन्दा म मेरो कर्म बुवाको पूजा गर्छु, किनकि मलाई धेरै माया दिनुभयो। मैले कर्म आमा देखिनँ। मलाई जन्माउने आमाको मैले गर्न सक्ने मैले गरेको छु। यहाँभन्दा त म के गर्न सक्छु होला र?
यो सक्दो गरेर त यहाँभन्दा गर्ने ठाउँै छैन।
गरेका छौँ हामी आमा छोराले हाम्री आमालाई, आमा छोराले गरेका छौँ। ज्वाइँले पनि गर्नुभएको थियो, नातिले नि।